नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
वर्तमान सरकारले तत्कालीन केपी ओली सरकारको निर्णय उल्ट्यायो। प्रहरी प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज।
विपद प्रतिकार एवं जोखिम नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने सांसदहरूको भनाई। सरकारसँग स्रोत साधनको अभाव, बेस स्थापना गर्ने सशस्त्र प्रहरीको तयारी।
नेपालमा साइबर अपराध तीव्र रूपमा बढेको प्रहरीको भनाई। फेक एकाउन्टबाट घृणा फैलाएको भन्दै निवेदन दिनेको संख्या 4000 नाघ्यो।
रुसको एक तेल प्रशोधन केन्द्रमा युक्रेनी आक्रमणपछि भीषण आग लागि, आगो नियन्त्रण बाहिर, वायु प्रदूषणले जोखिमको स्तर नाघ्यो।
र नेपालको खेलकुद कानून र फिफाको विधानबीच नीतिगत टकराव। आगामी मे 4 सम्म नेपाली फुटबलमा देखिएको हस्तक्षेपको अन्त्य गर्न फिफाको आग्रह।
ग्लोबल न्युज अब विस्तारमा। सरकारले काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने तत्कालीन सरकारको निर्णय उल्ट्याउँदै सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्रकै प्रयोगमा रहने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको 2075 साल भदौ 1 को मन्त्री परिषद बैठकले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। मन्त्री पोखरेलका अनुसार बैठकले खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतालाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ।
Integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने। अर्को, नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने।
सरकारी निकायमा प्रयोग भइरहेका सफ्टवेयर तथा सूचना प्रविधि प्रणालीको अवस्था अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत बैठकले गरेको मन्त्री पोखरेलले जानकारी दिएका छन्। वैशाख 17 गतेका लागि आह्वान भएको संघीय संसदको अधिवेशन स्थगित भएको छ। बिहिबारको मन्त्री परिषद बैठकले स्थगनको निर्णय गरी राष्ट्रपतिलाई सिफारिस गरेपछि अधिवेशन स्थगितको निर्णय भएको हो। राष्ट्रपति कार्यालयका अनुसार मन्त्री परिषदको निर्णय प्राप्त भएपछि राष्ट्रपतिले स्थगनको निर्णय गरेका हुन्। यसअघि राष्ट्रपतिले यही वैशाख 17 गतेका लागि बुधबार अधिवेशन आह्वान गरेका थिए। राष्ट्रपतिले गरेको आह्वानमा मन्त्री परिषदको वैशाख 8 गतेको सिफारिस अनुसार भनेर उल्लेख गरेका छन्। तर मन्त्री परिषदले स्थगित गर्नुको कारण भने खुलेको छैन। सरकारले अधिवेशन विशेष कारणवश स्थगन गरिएको भन्ने पनि कारण भने प्रष्ट पारेको छैन।
व्यवसायी शेखर गोल्छा पक्राउ परेका छन्।
केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले गोल्छालाई बिहिबार दिउँसो काठमाडौँको नक्साल स्थित नारायण चौरबाट नियन्त्रणमा लिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा गोल्छा हिमालयन रिइन्सुरेन्सका निवर्तमान अध्यक्ष समेत हुन्। राष्ट्रिय सभाका सांसदहरूले विपद प्रतिकार्य एवं जोखिम नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले विपद प्रतिकार्य एवं जोखिम नियन्त्रण कार्यमा गम्भीर हुन सरकारलाई आग्रह गरेका हुन्। प्राकृतिक विपद प्रतिकार्यका लागि बलियो संयन्त्र बनाउनका साथै मानवीय त्रुटिका कारण उत्पन्न हुने विपदका सन्दर्भमा दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने उनीहरूको सुझाव छ। एक रिपोर्ट।
प्राकृतिक विपद नियन्त्रण र प्रतिकार्यका लागि स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्नेमा राष्ट्रिय सभाका सांसदहरूले जोड दिएका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा नेकपा एमालेका सांसद सोनाम गेल्जेन शेर्पाले विपदपछि पीडितले समयमै राहत नपाउने अवस्था अझै कायम रहेको भन्दै सरकारले गम्भीरतापूर्वक कदम चाल्नुपर्ने बताएका छन्। उनले पहिरो जस्ता घटनामा राहत घोषणा भए पनि वितरण प्रक्रियामा वर्षौं लाग्ने गरेको उल्लेख गर्दै यस्तो प्रणाली सुधार्ने आवश्यक रहेको बताए।
पहिलो गएपछि राहत दिने भन्यो, राहत आहत हुने मान्छेलाई दिने हो, तर त्यो राहत पाउनको लागि वर्षौँ वर्ष लाग्छ, वर्षौँ वर्ष लाग्छ। त्यो बेला त उसले त आहत पनि बिर्सिसकेका हुन्छ, त्यो मान्छे कहाँ कहाँ पुगिसकेका हुन्छ, आहत पनि बिर्सिसकेका हुन्छ भने राहत भनेको त तत्काल पाउनुपर्ने व्यवस्था हो नि। मैले यहाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका डिजी साहबलाई के अनुरोध गरेँ भन्दा, एउटा रिपोर्ट लेख्नको लागि पहिलेको डिजी साहब हुँदाखेरि एउटा रिपोर्ट लेख्नको लागि लगभग लगभग मान्छे पठाउन 4 महिना 5 महिना लाग्यो। तर विदेशमा उहाँलाई चाहिँ यो अब राहत सम्बन्धी चाहिँ गोष्ठी छ भने आजदेखि आज भोलि कर्मचारी विदेशमा चाहिँ सेमिनार गोष्ठी भयो भने आजदेखि भोलि जान तयार हुन्छ। तर विगत ठाउँमा त्यस्तो पर्यो भने त्यो रिपोर्टिङ गर्नको लागि चाहिँ हामीसँग विज्ञ छैन।
नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले आग लागेका घटनाहरू बढ्दो क्रममा रहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न स्थानीय निकायलाई सक्रिय बनाउनु पर्ने बताए। उनले वन क्षेत्रमा हुने आगलागीमा जनचेतना अभिवृद्धि, दण्ड तथा पुरस्कारको व्यवस्था लागू गर्नुपर्ने र लापरवाही गर्ने व्यक्ति विरुद्ध कडा सन्देश जाने गरी प्रचार गर्नुपर्नेमा उनको जोड छ।
अब तुरन्तै आग लागेका घटनाहरू दिनानुदिन बढ्दै जाने समस्या छ। त्यसको लागि स्थानीय निकायभित्रको वडा मात्र होइन, टोलहरूलाई, जुन टोलको नजिकमा जुन वन क्षेत्र छ तिनीहरूलाई सक्रिय गराउने कामतिर लाग्न पर्ने हुन्छ। त्यसपछि अब दण्ड र पुरस्कारको व्यवस्था गर्न पर्यो। के भने कसैले सिगरेट खाएर फालेको छ भने पनि त्यसलाई ल्याएर कमसेकम फलान ठाउँमा यसरी सिगरेट खाएर फालेको हुनाले यस्तो गरिरहेछ भन्ने कुराको प्रचार ज्यादा हुनु पर्यो।
समितिकी सभापति जयन्ती देवी राईले विपदका विषयमा समितिले विगतमा दिएका निर्देशनहरूको प्रभावकारी कार्यान्वयन गर्न सरोकारवालाहरूको ध्यानाकर्षण गराएकी छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक छिटो टुङ्गोमा पुर्याएर नियमन गर्न आवश्यक रहेको बताइन्। उनले एआई मार्फत नेताहरूको चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै गएको प्रति चिन्ता समेत व्यक्त गरेकी छन्।
यो ऐन हुन्छ भने, सकिन्छ भने यो सामाजिक सञ्जाल विधेयक, यो के अरे यो एआई मार्फत अहिले जुन जति पनि जे पनि गर्ने, अब हुँदैन भन्न नसकिने, हुन्छ भन्न नसकिने, म जस्तो मान्छे जस्तो बनाएर चाहिँ मैले बोलेका कुरा भनिदिएपछि मैले बोलेको हुने, यस्ता त धेरै अब होइन। यो खर्ती हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले दुनियाँ बालिकाहरूमाथि सिन्दुर लाउँदै हिँडे, अब त्यो के, त्यो बालिकाको अवस्था चाहिँ के होला होइन? अब कस्तो कस्तो नि यस्ता खालको कुराले त उनीहरूको भविष्य कहाँ कहाँ पुऱ्याउँछ नि अहिले। यो अत्यन्तै यो गम्भीर साइबर क्राइम त झन् बढ्दै गयो भने नियन्त्रण काहीँ न काहीँबाट हुन पर्यो।
बैठकमा सहभागी अधिकांश सांसदहरूले विपद व्यवस्थापनका लागि कानुनी संरचना र प्राविधिक क्षमतालाई मजबुत बनाउनु पर्ने धारणा राखेका छन्। यसका साथै सांसदहरूले साइबर अपराध नियन्त्रणका लागि दर्ता नभएका सामाजिक सञ्जाल र कृत्रिम बुद्धिमत्ता एआईको दुरुपयोगबाट भएका साइबर अपराध रोक्न सामाजिक सञ्जालहरूको दर्ता प्रक्रिया सम्बन्धी कानुनी संरचना बनाउनु पर्ने बताएका छन्।
सरकारसँग विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव रहेको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सो कुराको जानकारी गराएको हो। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले त्यस्ता खालको अभाव हुन नदिनको लागि आफूहरूले निजी क्षेत्रसँगको सहकार्यमा जोड दिनु परेको समेत स्पष्ट पारेका छन्। मनसुनजन्य विपद व्यवस्थापनका लागि हवाई उद्धारका लागि आवश्यक पर्ने हेलिकप्टर, डुङ्गा, ड्रोन लगायतका व्यवस्थापन गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गर्नु परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख भट्टले गत वर्षमा जस्तै यस वर्ष पनि विपद व्यवस्थापनका लागि अभाव भएका स्रोत र साधनको थप व्यवस्थापनका लागि निजी क्षेत्रसँगको सहकार्यमा जोड दिइएको बताएका छन्।
हामीसँग सामग्री अभाव छ। अभाव भएपछि हामीले ड्रोनका सम्बन्धमा ड्रोन एसोसिएसनहरू दुईवटा रहेछ नेपालमा, उहाँहरू दुइटैसँग सम्झौता गरेका थियौँ। हामीलाई परेको बेला उहाँहरूले ड्रोन उपलब्ध गराउने, ड्रोन र पाइलट, र ड्रोन र पाइलटलाई सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्थापन र उहाँहरूको त्यहाँ खानादेखि लिएर बस्ने व्यवस्थापन प्राधिकरणले गर्ने भन्ने थियो। त्यसै गरी हेलीका सम्बन्धमा गत वर्ष थियो, त्यो अहिलेसम्म जारी छ। काठमाडौँ उपत्यकाभित्र हेली उद्धार उहाँहरूले फ्री गरिदिने निजीले पनि, अनि काठमाडौँ बाहिरकोमा न्यूनतम लागतमा उहाँहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गरिदिने भन्ने हिसाबको एसोसिएसन थियो। त्यसै गरी हामीसँग डुङ्गाहरूको पनि अभाव छ, त्यही भएर राफ्टिङ एसोसिएसनसँग हामीले एग्रिमेन्ट गरेका थियौँ। आवश्यकता पर्दाखेरि उहाँहरूले राफ्टिङवालाहरूले बोट र बोट चालक पनि दिने भनेर एग्रिमेन्ट भएको थियो। यो वर्ष पनि हामी निजी क्षेत्रसँग अरू केही सहकार्य थप्न सकिन्छ कि भनेर अध्ययन गरिरहेका छौँ।
प्राधिकरणले विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउनका लागि स्थानीय तहलाई ढल तथा खोलानाला अवरुद्ध नहुने गरी सफाईको काम गर्न पनि पत्राचार गरिएको जनाएको छ।
यता सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र उद्धार कार्यलाई सुदृढ बनाउन देशभर स्थायी र अस्थायी संरचना बनाउने भएको छ। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक एआईजी गणेश ठाडा मगरले 9वटा विपद व्यवस्थापन सम्बन्धी स्थायी बेस र 60वटा अस्थायी बेस सञ्चालनमा ल्याउन लागेको जानकारी दिएका छन्। उनले प्रहरी हेडक्वार्टरदेखि बीओपीसम्म नै विपद व्यवस्थापन सम्बन्धी तालिम प्राप्त दक्ष जनशक्ति परिचालन गरेको पनि जानकारी दिएका छन्। उनका अनुसार विभिन्न प्रकारका विपद सम्बन्धी तालिम मार्फत 4513 जना जनशक्ति उत्पादन गरिएको छ। ती जनशक्तिलाई आवश्यकता अनुसार परिचालन गरिएको उनले जानकारी दिएका छन्। सशस्त्र प्रहरीले गत वर्षदेखि विपद स्वयंसेवक तालिम कार्यक्रम सञ्चालन गर्दै स्थानीय तहमा जनशक्ति उत्पादन गरिरहेको पनि जानकारी दिएका छन्। सो कार्यक्रम अन्तर्गत गत वर्ष 990 जनाले तालिम लिएको र यस वर्ष हालसम्म 229 जनाले तालिम पूरा गरेको बताएका छन्। हाल 135 जना तालिमरत रहेका छन्। प्रत्येक वडामा 25 जनाको दरले विपद सूचक स्वयंसेवक विकास गर्ने लक्ष्यका साथ कार्यक्रम अघि बढाइएको पनि उनले जानकारी दिएका छन्। दक्ष जनशक्ति परिचालन गरे पनि आवश्यक उद्धार सामग्रीको अभाव रहेको उनको भनाइ छ। देशभर रहेका 547 युनिटमध्ये धेरैमा आधारभूत सामग्री अझै अपुग रहेको उनको भनाइ छ। विपद व्यवस्थापन प्राधिकरण, मन्त्रालय तथा प्रदेश र स्थानीय तहसँग समन्वय गरेर सामग्री सङ्कलनको प्रयास भइरहेको जानकारी दिएका छन्।
जन्य तालिमहरू गोताखोर सहित गरेर 4513 जनाले चाहिँ तालिम प्राप्त गरेर देशको विभिन्न युनिटहरूमा अहिलेसम्म परिचालित छ। त्यसमा चाहिँ हेडक्वार्टरदेखि बाहिनी शिक्षालय, गण गुल्म, बेस बिओपीसम्म चाहिँ अहिले हामीले विपद डेडिकेटेड टिम भनेर टिमहरू गठन गरेका छौँ र त्यसमा 8110 जना सशस्त्र प्रहरी कर्मचारीहरू परिचालित भएर काम गरिरहेको स्थिति छ। यस बिचमा हाम्रो 9वटा चाहिँ विपद व्यवस्थापन बेस भनेर स्थापना गरेर काम गर्दैछौँ।
संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा वर्षायामको सुरुवातसँगै आगलागी, बाढी पहिरो, महामारी लगायत विपदजन्य जोखिमहरूको न्यूनीकरण, विपद प्रतिक्रिया कार्य र विपद पुनर्लाभको तयारीका बारेमा छलफल भएको थियो। यसैबीच सरकारले अत्याधिक गर्मीले निम्त्याउने विपद व्यवस्थापन सम्बन्धी कार्ययोजना 2083 को मस्यौदामाथि छलफल सुरु गरेको छ। बिहिबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आह्वानमा सो कार्ययोजनाको मस्यौदामाथि सरोकारवाला निकायहरूसँग छलफल गरिएको हो। छलफलमा विपद व्यवस्थापनका लागि स्थानीय सरकारसँगको सहकार्यमा जोड दिने नीतिलाई अवलम्बन गरेर अघि बढ्नुपर्ने सुझाव प्राप्त भएको प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले जानकारी दिएका छन्।
उनले स्थानीय तहले त्यस्ता खालको विपद व्यवस्थापनका लागि विद्यालय तहमा पठन पाठनको व्यवस्था गराउनु पर्नेमा जोड दिएको बताएका छन्।
यो अपनाउन सकिने विधिमा यो अधिकार पनि स्थानीय सरकारलाई छ, त्यो पनि गर्ने हिसाबले राख्नु पर्ला। र स्काउटबाट साथीहरूको चाहिँ सही सूचना भन्ने पनि कुरा आएको छ। अनि उहाँहरू पहिले हामीसँग कम जोडिनु भएको थियो। स्काउटलाई हामी यो उसमा मिटिङमा पहिलोचोटि आउनुभयो है। र स्काउट थपिने बित्तिकै हामीसँग लगभग 2 लाख प्लसमा भोलिन्टियर पनि सँगसँगै थपिएका छन्। त्यसै गरी 2 लाख प्लस स्कुलहरूमा सबै ठाउँमा नेटवर्क भएको हुनाले इन्फर्मेसन त्यो 2 लाखजना थपिनु भने 10 लाखमा इन्फर्मेसन जानु पनि हो।
कार्ययोजनामा विपद व्यवस्थापनका लागि जनचेतनामूलक कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउने कुरामा जोड दिनुपर्नेमा पनि सहभागीहरूले जोड दिएका थिए। ऊर्जा क्षेत्रको विकासका लागि कानुनी र संरचनागत समस्या रहेको भन्दै सांसदहरूले नीतिगत र संरचनागत अवरोधलाई हटाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणका सम्भावना र चुनौतीबारे आयोजित अन्तर्क्रियामा सहभागी सांसदहरूले ऊर्जा क्षेत्रलाई देशको आर्थिक पुनरुत्थानको प्रमुख आधारका रूपमा प्रस्तुत गर्दै नीतिगत अवरोध हटाउन, प्रसारण पूर्वाधार विस्तार गर्न र दीर्घकालदेखि रोकिएका आयोजनाहरू अघि बढाउन जोड दिएका छन्। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणका सम्भावना र चुनौतीबारे आयोजित अन्तर्क्रियामा सांसद हरिमोहन भण्डारीले देशको वर्तमान आर्थिक अवस्था गम्भीर रहेको बताए। उनले ऊर्जा नै अबको एउटै आशाको किरण भएको बताउँदै यसको विकासका लागि देखिएका समस्याबारे आफू संसदमा प्रस्तुत हुने बताए। उनले मुलुकमा 28 खर्ब रुपैयाँभन्दा बढी सार्वजनिक ऋण रहेकाले यसलाई घटाउन पनि ऊर्जाको विकास जरुरी रहेको बताए। उनले ऊर्जा उत्पादकहरूलाई लगानीको वातावरण सुनिश्चित गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
यो देश बचाउनु छ, अब देश डुबिसकेको अवस्थामा एउटै आशाको किरण भने ऊर्जा हो भन्ने मैले फिल गरिरहेको छु। देशको अर्थतन्त्र ध्वस्त छ, 28 खरबमाथि ऋण छ। म यस्तो हेर्दैछु, म नयाँ माननीय भएर आउँदाखेरि म प्रत्येक मन्त्रालय प्रत्येक ठाउँ आउँदाखेरि तलब खुवाउन गाह्रो स्थितिमा बजेट आउँदैछ, त्यो अवस्थामा हामी छौँ। यो देश धनी बनाउनका लागि एक नम्बरमा म ऊर्जाका लागि पहल गर्छु भन्ने तपाईँहरूलाई आश्वासन दिँदै यो भित्र म तपाईँहरूको सम्पर्कमा रहनेछु।
सांसद जनकराज गिरीले सुदूरपश्चिम प्राकृतिक स्रोत साधनले सम्पन्न भए पनि अझै सङ्घीय अनुदानमा निर्भर रहनु परेको अवस्था रहेको बताए। उनले सुनको कचौरा लिएर भिख माग्ने अवस्थामा सुदूरपश्चिम रहेको टिप्पणी गर्दै अब ऊर्जा क्षेत्रबाट समृद्ध सुदूरपश्चिम बनाउनु पर्नेमा जोड दिए।
यो ऊर्जा क्षेत्रमा हामीले खास गरी राष्ट्रिय प्रसारण लाइन थप हामीले कहीँ जोड्न सकेपछि, स्थापना गर्न सकेपछि हाम्रा के अरे निजी क्षेत्रका जो ऊर्जा उत्पादक हुनुहुन्छ उहाँहरूको लगानी र यसले त्यो राष्ट्रिय प्रसारण लाइनमा हामी जोडेर यसले हामीले भारतमा जाने निर्यात गर्न सक्यौँ भने तब के अरे निजी क्षेत्रको यो ऊर्जा उत्पादन क्षेत्रमा लगानी गर्ने उत्पादकहरूलाई पनि यसले एउटा साहस दिन्छ।
सांसद नारायण दत्त मिश्रले दीर्घकालदेखि अलपत्र रहेको 777 मेगावाटको सेती परियोजना अघि नबढ्नु चिन्ताजनक भएको बताए। सेती जस्तो ठूलो आयोजना वर्षौंदेखि रोकिएको बताउँदै उनले अब देखिएका समस्या समाधान गर्दै सुदूरपश्चिममा विद्युत विकासलाई गति दिन जरुरी रहेको बताए।
एउटा सेती परियोजना, सेती प्रोजेक्ट बन्न खोजेको थियो, त्यो पनि धेरै वर्षदेखि अलपत्र परेको छ। तलको त्यो 400 किलोवाटको त्यो तल बन्ने सेती के भन्छ, एसआर कि के सेती, एसआर सेती, त्यो बन्न सजिलो थियो, त्यतापट्टि ध्यान दिन पाए हुन्थ्यो। विभिन्न ध्यानहरू अगाडि बढाउँ र अब विद्युतको कमसेकम तपाईँहरूले इपालले हो या अरू कसैले हो, कसले हो, कुनै डोनरले हो, कसले हो, यो अब यो कमसेकम हामीलाई यहाँ बस्ने मौका दिनुभयो, जुटाइदिनु भयो। अब ल सुदूरपश्चिममा पनि विद्युतको विकासको लागि हामी अगाडि बढौँ।
कार्यक्रममा प्रदेश सांसद पदम शाहीले वन सम्बन्धी कानुनी जटिलताले जलविद्युत आयोजना अवरुद्ध भएको भन्दै त्यसलाई स्पष्ट रूपमा पहिचान गरी समाधान गर्नुपर्ने बताए। उनले वनले कहाँ र कसरी अड्काएको हो त्यो फुकाउनुपर्छ भन्दै संघीय सांसदहरू यसमा जिम्मेवार हुनुपर्नेमा जोड दिए।
कुरो के भने वनमा अड्क्यो अरे, त्यो वन हो क्या त? वनको नियम कहाँनिर कसरी अड्किएको छ त्यो फुकाउनु पऱ्यो नि तपाईँहरूले। यहाँ सङ्घीय मान्य आउनुहोस्, तपाईँहरूले प्रतिबद्धता जनाउनु पऱ्यो। यहाँ कुन कानुनमा कहाँनिर अड्किएको छ त्यसलाई फुकाउन साथ विद्युतको विकास कसरी हुन्छ नि? यहाँ मान्ने हुनुहुन्छ, त्यहाँ कानुन अड्किएको छ, कानुन फुकाउने कुरा छैन, वन अड्क्यो अरे, वन कसरी अड्किन्छ कानुन मिलाएपछि?
कार्यक्रममा सहभागीहरूले सुदूरपश्चिम प्रदेशमा जलविद्युत, खानी, पर्यटन, जडीबुटी र पर्यटन क्षेत्रमा ठूलो सम्भावना भए पनि नीतिगत अस्पष्टता, पूर्वाधार अभाव र समन्वय कमजोरीका कारण अपेक्षित प्रगति हुन नसकेको निष्कर्ष निकालेका छन्। नेपाली कंग्रेसभित्र केही समयदेखिको आन्तरिक विवाद अब क्रमशः समाधानतर्फ अघि बढिरहेको संकेत देखिएको छ। पार्टी नेतृत्व तहमा भएका छलफल, संवाद र आपसी समझदारीका प्रयासहरूले मतभेदहरूलाई व्यवस्थापन गर्ने वातावरण बनेको कंग्रेसको अनुशासन समितिले जनाएको छ। समितिका अनुसार अहिले कंग्रेसमा कुनै पनि विवाद नरहेको र 15औं महाधिवेशनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र केही समयदेखि देखिएको आन्तरिक विवाद अब क्रमशः समाधानतर्फ अघि बढिरहेको सकारात्मक संकेत देखिएको छ। पार्टी नेतृत्व तहमा भएका छलफल, संवाद र आपसी समझदारीका प्रयासहरूले मतभेदहरूलाई व्यवस्थापन गर्ने वातावरण निर्माण भएको देखिएको छ। कांग्रेसको अनुशासन समितिले यसअघि निवर्तमान उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको थियो, तर अहिले भने त्यही अनुशासन समितिले कांग्रेसमा कुनै पनि विवाद नरहेको दावी गरेको छ। कांग्रेसको अनुशासन समितिले निवर्तमान उपसभापति पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरणको विषयमा सकारात्मक प्रतिक्रिया रहेको बताएको छ। संयोजक तारामान गुरुङले अहिले कांग्रेसमा कुनै पनि विवाद नभएको र पार्टी आगामी 15औं महाधिवेशन केन्द्रित भइसकेको बताएका छन्।
नेपाली कांग्रेसको विधानभन्दा बाहिर गएपछि पार्टीले निगरानी गर्ने गर्छ। त्यसो भएको हुनाले हामीमा त्यस्तो विवाद होइन। केही कुराहरू तलमाथि हुँदा त्यसलाई के कसरी त्यस्तो हुन गयो भन्ने कुराहरूमा चासो राख्ने सबैको हामीले, तर अन्यथा हामी पार्टीभित्र त्यस्तो खालको विवाद पनि छैन। घर झगडामा अलिअलि ठटाठुटु त हुन्छ नि, तर त्यो के को लागि भन्दा मिलनको लागि हो। त्यसो भएको हुनाले यो नेतृत्व बोकेको पार्टीमा केही कुराहरू अब एउटै घर परिवारमा पनि आफ्नो किसिमको कुराहरू छलफल हुन्छ भने यो त पार्टी हो। हामी सबै थरीका फुलबारीका मान्छेहरू फुलमा भेला, जसरी मौरी बगैँचामा भेला हुन्छ हामी त्यसरी नै भेला हुन्छौँ, छलफल गर्छौँ, आफ्नो विचारहरूको बारेमा बहस गरागर गर्छौँ। त्यसलाई विवाद भन्न मिल्दैन।
नेताहरूबीच खुलेर छलफल गर्ने वातावरण बनेसँगै विवाद समाधानको दिशा स्पष्ट बन्दै गएको छ। यसले पार्टीभित्र अनुशासन कायम गर्दै लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ बनाउने विश्वास गरिएको नेपाली कांग्रेसका नेताहरूले बताएका छन् भने पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण प्रक्रियालाई कुनै दण्डात्मक कदम भन्दा पनि संस्थागत सुधार र पारदर्शिताका रूपमा लिएको अनुशासन समितिले भनेको छ।
अहिले सर्वोच्च अदालतले जे निर्णय गरेर काङ्ग्रेसको पक्षमा निर्वाचन आयोगले दिएको सहमतिको आधारमा हाम्रो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको पक्षमा जे निर्णय भएको छ त्यो निर्णयलाई उहाँले स्वीकार्नु भएको छ। अब उहाँहरूले साथीहरू नेताहरूसँग बस्दा छलफल गर्दा नै पार्टी विभाजन भयो, पार्टी फुट्यो, पार्टीमा झगडा छ भन्न मिल्दैन। किनभने मैले अघि पनि भने यो लोकतन्त्र बोकेको पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, बहस हुनु पाउनुपर्छ। हामी चिया पसलमा छलफल गर्छौँ, बाटोमा पनि छलफल गर्छौँ, किसानसँग खेतीमा गएर खेतीमा काम गरिराखेकोसँग नि बसेर हामी छलफल गर्छौँ, वस्तु चराइराखेको पशु व्यवसायीहरूलाई पनि हामी बसेर छलफल गर्छौँ, उहाँको राय बुझ्छौँ, सल्लाह लिन्छौँ। उहाँहरूले पनि हामीलाई भन्नुहुन्छ, कोही बेला गाली गर्नु होला हामीलाई नि, तिमीहरू यो कुरो किन कमी कमजोरी गर्दैछौ, उहाँहरूले सचेत गराउनु होला, जानकारी गराउनु होला। ती कुराहरूमा हामीले त्यस्ता कुराहरूमा आदान प्रदान लिन गर्दाखेरि विवाद छ भन्न मिल्दैन।
यी घटनाक्रमहरूले नेपाली कांग्रेसभित्र नयाँ ऊर्जा र एकताको सन्देश दिएको छ। आन्तरिक विवादलाई संवाद मार्फत समाधान गर्ने अभ्यासले पार्टीलाई दीर्घकालीन रूपमा बलियो बनाउने रणनीति रहेको कांग्रेसले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको बताएका छन्। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताएका हुन्। उनका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनामा बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र ह्यारेसमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको महानिरीक्षक कार्कीले बताएका छन्। सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी रहेको भन्दै उनले त्यसपछि एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की दिने, यौनजन्य हिंसा जस्ता गतिविधि पनि व्यापक बन्दै गएको बताएका छन्।
को हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतमले लगाइदिन्छन्। त्यस कारण पनि हामीलाई थोरै टाइम, हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन यो। फेरि
महानिरीक्षक कार्कीले सामाजिक सञ्जाल प्लेटफर्महरू विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले साइबर अपराध सम्बन्धी मुद्दाहरूमा अनुसन्धानका लागि आवश्यक विवरण प्राप्त गर्न ठूलो चुनौती रहेको बताएका छन्। फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्मबाट विवरण लिन प्रहरीले व्यक्तिगत सम्बन्धको प्रयोग गर्नु परेको उनको भनाइ छ।
सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यस कारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ।
साइबर अपराध नियन्त्रणका लागि स्पष्ट कानुनी व्यवस्था गर्न, डिजिटल प्लेटफर्महरूलाई नेपालमा दर्ता गर्ने व्यवस्था गर्न पनि माग गर्दै उनले हाल विद्यमान कानुनले मात्रै साइबर अपराधलाई नियन्त्रण गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर रहँदादेखि नै सुकुम्बासी बस्ती हटाउने पटक पटक प्रयास गरेका थिए, तर त्यसबेला स्थानीय बासिन्दाको कडा विरोध र तत्कालीन सरकारको असहयोगका कारण अभियान सफल हुन सकेको थिएन। अहिले फेरि प्रधानमन्त्री शाहले अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गराउने तयारी तीव्र पारेका छन्। यता सुकुम्बासीहरूले भने सरकारले उनीहरूको गाँसबासको व्यवस्था गरेर मात्र यस्तो कदम चाल्नुपर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गराउने तयारी तीव्र पारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सुकुम्बासी बस्ती हटाउने तयारी गर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको विवरण पनि सार्वजनिक भइरहेको छ। बुधबारदेखि मात्र गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री शाहले साझ सुरक्षा निकायका प्रमुखहरूसँगको बैठकमा यस्तो बोल्ड निर्देशन दिएका हुन्। यसरी प्रधानमन्त्रीले आउँदो शनिबार र आइतबारदेखि बस्ती हटाउने अभियान सुरु गर्न कडा निर्देशन दिएका हुन्। यसअघि पनि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर रहँदा पनि सुकुम्बासी बस्ती हटाउने पटक पटक प्रयास गरेका थिए, तर त्यसबेला स्थानीय बासिन्दाको कडा विरोध र तत्कालीन सरकारका असहयोगका कारण अभियान सफल हुन सकेको थिएन। त्यसबेलादेखि नै बस्ती हटाउन असहयोग गरेको भन्दै शाहले तत्कालीन सरकारको खुलेर आलोचना गर्ने गर्दथे। अहिले फेरि प्रधानमन्त्री बालेन्द्र शाहले सोही निर्णय कार्यान्वयन गर्ने तयारी सुरु गरेका हुन्। यता सुकुम्बासी समुदायले भने सरकारको यो निर्णयप्रति कडा असन्तुष्टि जनाएका छन्। पहिले 100 दिने कार्यविधिहरू पास गर्दा सुकुम्बासीलाई व्यवस्थित गर्छौ भनेर 91 नम्बरमा रहेको, तर अहिले डोजर लगाउने तयारी गर्दा ती बुदामा आफूहरूले आशा गरेर बसेको उत्पीडित सुकुम्बासी समितिका अध्यक्ष मीन कुमार राणा मगरले बताएका छन्।
तर उहाँले भनेदेखि 100वटा भनेदेखि कार्यविधिहरू पास गर्दै गर्दाखेरि 100 दिनमा 100वटा कार्यविधि पास गर्दै गर्दाखेरि सुकुम्बासीलाई पनि केही गर्छु भनेर 91 नम्बरमा त भनेदेखि चाहिँ उहाँले त भन्दै राख्नु भएको रहेछ नि त। त्यो के को लागि राख्नु भएको त? डोजर लाउनको लागि त त्यहाँ भनिदिएको भए त हामी भन्दै त पाइन्थ्यो होला नि त अलि अगाडि नै। डोजर लाउनु भनेको त फेरि त्यहाँ रहेनछ, फेरि त्यहाँ त व्यवस्थापन गर्ने भनेर भनेको रहेछ त फेरि। भने त्यो व्यवस्थापनको कुराहरूलाई पो हामीले भनेदेखि आश्वासन लिएर बसिरहेको थियो नि त। डोजर लाउने कुरामा त हामी त त्यो छैन नि त, होइन? त्यो सम्भव नहुने कुराहरू जहाँसम्म लाग्छ यो यत्रो दुई तिहाई शक्तिको सरकार कस्तो हतारिया जस्तो लाग्छ मलाई। हतारिनु पर्दैन नि, यस्तो आत्तिनु पनि पर्दैन नि। कम्तीमा 2-5 दिन भनेदेखि दुई चार हप्ता भनेदेखि यसो भनेदेखि चाहिँ गऱ्यो भने यहाँ भनेदेखि उहाँहरूले कता बाहिर बाहिर त अब हुकुमबासी सुकुम्बासी भनिरहेछ, त्यो कुराहरूलाई हेर्नलाई अहिले डिजिटल माध्यमबाट भन्छ कि डेटा कलेक्सन गर्ने भनेर त उहाँ आफैले भन्नुभएको छ त नि, काम सुरु गरोस् न।
त्यस्तै गरी सुकुम्बासीहरूले आफूहरूको वैकल्पिक बसोबासको सुनिश्चितता नगरी बलपूर्वक हटाउने प्रयास अन्यायपूर्ण भएको बताएका छन्।
पहिला पनि उहाँहरूले हामीलाई भत्काइदिनु भयो के, भत्काउँदाखेरि चाहिँ फेरि हाम्रो जाने ठाउँ त कहीँ छैन। अब जाने मान्छे त गइसक्यो, कतिजना निस्केर जानुभयो होइन उनीहरू। हामी चाहिँ अब छैन क्या, हाम्रो नभएर नै हो, बाध्यताले, अब रहरले त होइन नि त होइन। यो भनेको एउटा करले हो कि हामी यो खोलाको डिन्न बसेको भनेको। भोलि पर्सि खोला आउँछ, बाढी आउँछ, कति पीडा हुन्छ त्यतिखेर पनि नानीहरू के यता पस्ने हो कि के हो, हामीलाई रातभरि निन्द्रा हुँदैन होइन। यहाँ त अब हाम्रो बाध्यताले बस्नु परेको छ क्या। हामीलाई चाहिँ केही उहाँ सरकारले होइन केही व्यवस्थित गरिदिनु भयो अथवा हामीलाई सानो बस्ने ठाउँै दिनुभयो भने पनि हामी जान्छौँ होइन। तर के भन्छ अरे, अब यहाँ बस्नलाई चाहिँ के हामीलाई अब घाँस बाँस कपासको व्यवस्था चाहिँ चाहियो होइन, त्यत्तिकै चाहिँ हामी जान सकिँदैन।
यता सुकुम्बासी वस्तुहरूले पहिलेको जस्तै सरकारले जबरजस्ती गर्न खोजे त्यस्तै जवाफ दिने चेतावनी समेत दिएका छन्।
फेरि पनि अब लड्नु पर्ला आफ्नो हकको लागि त, अब हामीलाई लड्नुपर्छ, अघि बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब के गर्नु त नि, हाम्रो अब यति भत्काइहालेछ नि, हामी जाने ठाउँ कतै छैन, हामी यहीँ बस्छौँ फेरि। हामीलाई त अब यहाँ बस्ने घाँस पास कपास चाहिन्छ। हाम्रो बालबच्चा पढाएको छौँ, हिजो हामीले भर्खरै भर्ना गरेर आएको छ। हाम्रो पनि त कति पैसाहरू बच्चाहरू पढाउनलाई हामीले नि त कति दुःख गरेर अर्काको भाँडा जुठो कुरा भाँडाहरू मस्काएर हामीले बच्चाहरू पढाइराखेको छ होइन। अब हामी यतिको वर्ष भइसक्यो, हामी पनि त यो देशको जनता, हामीलाई नि त त्यसरी फुत्त फ्याल्नु त मिल्दैन नि त। भोट माग्ने बेलामा चाहिँ हामी जनताको लागि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, अनि भोट पाएर माथि पदमा पुगिसकेपछि चाहिँ अनि जनतै चाहिँदैन जस्तो गर्नुहुन्न नि त।
यता प्रधानमन्त्री कार्यालयले भने सार्वजनिक जमिन अतिक्रमण गरेर बसोबास गरिएका बस्तीहरू हटाउने निर्णय कार्यान्वयन गर्न सुरक्षा निकायलाई तयारी अवस्थामा रहन भनिएको छ। यसका लागि आवश्यक समन्वयन, जनशक्ति परिचालन र सम्भावित प्रतिरोध व्यवस्थापनका विषयमा समेत छलफल भएको जनाइएको छ। विगतमा पटक पटक काठमाडौँको थापाथली, पेप्सीकोला लगायत क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउन खोज्दा झडपको अवस्था निम्तिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। प्रधानमन्त्री बालेन शाहले आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गर्न भनेपछि यसको विरोध र समर्थनमा दुई थरीका प्रतिक्रियाहरू आइरहेका छन्। सुकुम्बासीहरूलाई कुन ठाउँमा व्यवस्थित तरिकाले राख्ने भन्ने कुनै टुङ्गो नलगाई सिधै सुकुम्बासी बस्ती खाली गर्न सरकारले ठाडो आदेश दिँदा यसबारे बहस पनि सुरु भएको छ। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सुकुम्बासी बस्ती खाली गर्न सरकारले दिएको आदेश कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यो बस्ती खाली गर्नुहोस् भन्नाले त्यो भाषा कोही राम्रै भाषा होइन। खाली गर भनेपछि कहाँ जाने उनले? जान्छ कहाँ? खाली गरेपछि त घरवाला त घर जाला आफ्नो घरमा, नभएको कहाँ जाने? व्यवस्था गर्ला, गर्छ भने ठिकै छ, व्यवस्था गर्छ भने ठिकै छ, न त्यो खाली गर भन्दैमा त्यो खाली गर्नु भन्ने त्यो शब्द कोही राम्रो भएन।
ल अब यहाँ त्यहाँको पहिला पनि बालेन शाहले निकाल्नै खोज्या हो, किनभने त्यहाँ व्यथितिसँग बसे होइन। त्यो ठाउँमा चाहिँ सुकुम्बासी बस्ने ठाउँ होइन। सुकुम्बासी र पहिला सुकुम्बासी र हुकुमबासी को को हो त्यो चाहिँ आयोग गरेर चाहिँ के अरे छानबिन गर्नु पर्यो र कहीँ पनि जग्गा जमिन नभएको छ भने त्यसलाई सरकारले व्यवस्थित तरिकाले बनाइदिनु पर्यो। हुकुमबासी छन् भने त्यहाँबाट लखेट्नु पर्यो।
सुकुम्बासीलाई त काहीँ व्यवस्था गरेर छानबिन गरेर हटाउनुपर्छ। ढुकुमबासीलाई चाहिँ त्यो ढुकुमबासीको चाहिँ के अरे ठाउँमा सुकुम्बासीलाई दिनुपर्छ। जस्तै भ्रष्टाचार गरेका पैसा निकालेर सहकारी संस्थामा सहकारीमा राख्ने सहकारी पीडितहरूलाई दिए जस्तै सुकुम्बासीलाई पनि एउटा ठाउँ निश्चित ठाउँ खोजेर मात्रै विस्थापित गर्नुपर्छ।
अहिलेको अवस्थामा सुकुम्बासीहरूको प्रमाणको आधारमा होइन, जो जो ओरिजिनल सुकुम्बासी छन् तिनीहरूलाई दिनुपर्छ।
सुकुम्बासीलाई हटाएकै राम्रो हो होइन। अब यो अहिले जुन गर्नु लागेको कामहरू यो राम्रै हो। यसको लागि चाहिँ जे होस् भनौँ न, उनीहरूलाई पनि अब यसो केही बस्ने ठाउँ व्यवस्था गरेर होइन, यसलाई हटाइदिँदा राम्रै हो।
अब सरकारले सुकुम्बासीलाई हटाउने भनेर भनिरहेको छ। वास्तवमा सुकुम्बासीलाई हटाउने होइन, व्यवस्थित गर्ने हो। किनकि सुकुम्बासी पनि यही देशका नागरिक हुन्, मानिस नै हुन्। अब त्यसमा छानबिन गर्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि यो सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी को हुन् तिनीहरूलाई चाहिँ छानबिन गर्नुपर्छ। कुनै पक्षपात नराखिकन निष्पक्ष रूपले छानबिन गर्नुपर्छ। कतिपय सुकुम्बासीको नाममा यहाँ चाहिँ गलत तत्त्वहरूले पनि फाइदा उठाइरहेको हामीले पटक पटक देखेका छौँ। त्यस कारण सुकुम्बासीलाई हटाउने भनेर अमानवीय काम गर्ने होइन कि उनीहरूलाई राम्रोसँग व्यवस्थित गर्ने सरकारको कर्तव्य त्यो हुन्छ।
तयारी त ठिकै हो, नराम्रो त त्यति होइन होइन। त्यस कारणले किनभने त्यसलाई गर्नुपर्ने त पहिलेदेखि नै थियो, अहिलेदेखि होइन। किनभने त्यहाँ पीडित र नपीडित दुईवटा भए, त्यो पीडित र नपीडित दुईवटा हुनाले गर्दा त्यहाँ चाहिँ किनभने नपीडितले पीडितलाई पेल्ने भयो, नपीडित चाहिँ त्यहाँ मरेको मऱ्यो, पीडितले बिल्डिङ बनाएर बस्यो होइन भएको। त्यो कारणले किनभने यो छानबिन आयो त पहिलेदेखि हुनुपर्थ्यो, यो पहिला गर्न त खोजेका सकेनन् पहिलाकाहरूले। अब अहिले गर्न सक्छ कि भन्ने आश थियो, तर अहिले पनि गडबड गडबड भइरहेछ, अझ पनि धर्मर छ यसमा।
कमला नदीमा नयाँ पुल निर्माणको कार्य तत्काल अगाडि बढाउन माग गर्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति सिराहा धनुषाले मध्य प्रदेश सरकारलाई साथ दिने अल्टिमेटम दिएको छ। 2081 भदौ 7 गते मध्य प्रदेश सरकार र सङ्घर्ष समितिबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै समितिले आन्दोलनको चेतावनी दिएको हो। 2 वर्ष बित्ने लाग्दा समेत सहमति पूर्ण रूपमा कार्यान्वयन नभई अल्मल्याउने, टार्ने र जनतालाई झुक्क्याउने काम मात्र भएको समितिको आरोप छ। सङ्घर्ष समितिले बुझाएको ज्ञापन पत्र अनुसार हाल आर्थिक वर्ष 2082-83 समाप्त हुने लाग्दा पनि नयाँ पुल निर्माणको ठेक्का प्रक्रिया सुरु समेत गरिएको छैन। यसबीच जीर्ण अवस्थामा रहेको पुरानो पुलको मर्मत कार्य समेत प्रभावकारी रूपमा हुन सकेको छैन। 7 दिनभित्र ठेक्का प्रक्रिया अघि नबढाए अनसन, चक्काजाम र सडक अवरोध जस्ता सशक्त आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्ने सङ्घर्ष समितिले चेतावनी दिएको छ। यस विषयमा मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताए। उनले 15 वर्षदेखि जीर्ण रहेको यो पुल मधेसको जीवनरेखा भएको स्वीकार गर्दै यसको निर्माण नितान्त आवश्यक रहेको बताए।
कुछ एहन माने कानूनी प्रावधान सब है, कोई निवेदन वगैरह अख्तियार में दिला के बाद में कोई भी कर्मचारी कलम चोभे के लेल न मानले, वैसे ही रहल। ओकरा बाद में ए बीच में पूर्व मुख्यमंत्री सतीश जी के बीच में लोग के छल फल होकर के माने सहमति होकर के वो इस साल माने रेड बुक में 1 करोड़ रुपया छुटिया देने हैं, लेकिन 1 करोड़ से ही पुल बने वाला नहीं है, उसमें तो लगभग 200 करोड़ से माने ज्यादा के लागत है। तो ये सब लोग आज तक तो कुछ अगाडि बढ़ल ना।
मुख्यमन्त्री यादवका अनुसार पुल निर्माणका लागि स्रोतको सुनिश्चितता हुनुपर्ने र त्यसका लागि संघीय सरकारसँग निरन्तर छलफल भइरहेको छ। उनले सङ्घर्ष समितिलाई धैर्य गर्न र सरकारको प्रयासमा सहयोग गर्न समेत आग्रह गरेका छन्। वर्तमान पुलको डिजाइनमा समेत त्रुटि रहेको र त्यसलाई सच्याएर हुलाकी मार्गसँग पूर्ण रूपमा जोड्न प्रदेश सरकार प्रतिबद्ध रहेको उनले उल्लेख गरेका छन्।
यता नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने निर्णय तत्काल फिर्ता लिन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सो निर्णय फिर्ता लिन दबाब दिँदै प्रधानमन्त्री शाहलाई ज्ञापन पत्र बुझाएको हो। सरकारको सो निर्णय संविधान, कानून र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भएकोले त्यसलाई कार्यान्वयनमा नलैजान स्थानीय र प्रदेश सरकारलाई पनि सचेत गराइएको महासंघकी अध्यक्ष निर्मला शर्माले बताएकी छिन्। महासंघले सरकारले सो निर्णय फिर्ता नलिए त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी समेत दिएकी छिन्।
यो सँगसँगै सरकारका हिजो मात्रै सञ्चार मन्त्रालयले जारी गरेको एउटा विज्ञप्ति सञ्चार मन्त्रालयको नाममा आएको छ, तर साइन छ, बेनामी छ, नाम चाहिँ छैन। त्यसको पनि हामीले घोर विरोध गर्छौँ। अहिले जुन पत्रकारहरूलाई भनेको केही सञ्चार अनलाइनहरूले र केही पत्रकारहरूले चाहिँ जथाभावी समाचार लेखेको खण्डमा भन्ने जुन विज्ञप्ति आएको छ त्यो चाहिँ त्यो सबै सञ्चार माध्यमको अनुगमन गर्ने, सञ्चार पत्रकारहरूको सञ्चार अनुगमन गर्ने प्रेस काउन्सिल हो। त्यो सँगसँगै सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने कुरा हो। यो सरकारले अहिले पनि हामीलाई जुन विज्ञप्ति जारी गरेर तर्साएको छ त्यसमा घोर हाम्रो चाहिँ विरोध छ, खण्डन छ र हामी त्यसको घोर आपत्ति जनाउँछौँ। जति पनि मिडियालाई अनुगमन गर्ने, नियमन गर्ने भनेको प्रेस काउन्सिल हो। प्रेस काउन्सिललाई बरु स्वायत्त बनाउनुपर्छ भन्ने कुरा पनि हाम्रो अवधारणा पनि हामीले राख्छौँ।
महासंघले सरकारी सूचना वा विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने गरी निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलन गर्दै आएको छ। अध्यक्ष शर्माले सो विज्ञापनलाई पारदर्शी बनाउने काम प्रेस काउन्सिल मार्फत गराउन पनि सरकारको ध्यानाकर्षण गराइन्। नेपालबाट शान्तिको सन्देश फैलाउने उद्देश्यले टुर डे लुम्बिनी शान्तिका लागि साइकल यात्रा हुने भएको छ। नेपाल पर्यटन बोर्डमा बिहिबार पत्रकार सम्मेलन गरी आगामी वैशाख 15 देखि 19 गतेसम्म साइकल यात्रा हुन लागेको जानकारी दिएको छ। काठमाडौँदेखि लुम्बिनीसम्म सञ्चालन हुने साइकल यात्रामा स्वदेश तथा विदेशका साइकल यात्री, युवा, कर्पोरेट क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहनेछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट विश्वभर शान्तिको सन्देश प्रवाह गर्ने लक्ष्यसहित साइकल यात्रा गर्न सुरु गरिएको आयोजक संस्था Tour de Lumbini pedal for पीसका अध्यक्ष मेघबहादुर आलेले जानकारी दिएका छन्। जेनजी आन्दोलनपछि नेपालमा पनि पूर्ण रूपमा शान्ति स्थापना नभएको र विश्वमा पनि विभिन्न किसिमका द्वन्द्व भइरहेकोले शान्ति स्थापनाका लागि यो यात्रा महत्त्वपूर्ण हुने उनको भनाइ छ। उनले विश्व शान्तिको कामना गर्दै काठमाडौँबाट साइकल चलाएर लुम्बिनी पुगी शान्तिदीप बालेर फर्किने जानकारी दिएका छन्। यस अभियानले नेपाललाई शान्ति क्षेत्रका रूपमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने उनको भनाइ छ। भारत र चीन जस्ता दुई ठूला अर्थतन्त्रका बीच अवस्थित नेपालले शान्तिको केन्द्रका रूपमा भूमिका खेल्न सक्ने उनको भनाइ छ।
क्षेत्र होस्, लुम्बिनीमा भनौँ पिस डिक्लेरेसनको मेसेजहरू आओस्। जस्तो तपाईँहरूलाई थाहा छ, यो हरेक युएनको पर्वहरू छन्, जस्तो वर्ल्ड हेरिटेज डे भनेको छ, उता के अरे वर्ल्ड इन्भाइरोमेन्ट डे लगायत लगायत, त्यस्तै वर्ल्ड टुरिज्म डे भने जस्तै। सो हाम्रो लुम्बिनीबाट शान्तिको सन्देश हरेक वर्ष किन नआउने, त्यो सोच पनि हामीले अगाडि बढाएका छौँ भनेदेखि यसलाई चाहिँ शान्ति मनाउनुपर्छ। विश्व अक्रान्त छ, नेपालमा भर्खरै शान्ति बहाली भएको छ, नयाँ गभर्मेन्ट आएको छ, एउटा नयाँ होप नयाँ आशाको रूपमा आएको छ र हामीले चाहिँ यसलाई आत्मसात गर्दै हामी यहाँदेखि साइकल चलाएर 4 दिनको दिन लुम्बिनी पुगेर त्यहाँ शान्तिदीप बालेर हामी फर्कन्छौँ।
यो अभियान सन् 2012 देखि सुरु गरिएको हो। 10 वर्षे सशस्त्र द्वन्द्वपछिको संक्रमणकालीन अवस्थाबाट गुज्रिएको नेपालमा शान्ति, सह अस्तित्व र पुनर्निर्माणको सन्देश प्रवाह गर्ने उद्देश्यले साइकल यात्रा सञ्चालन हुँदै आएको र यसको महत्त्व अझै बढ्दै गएको आयोजकको भनाइ छ। यस वर्षको संस्करण विशेष गरी जेनजी पुस्ताका युवाहरूको सक्रिय सहभागितामा केन्द्रित रहने जनाइएको छ। आगामी दिनमा शान्तिका क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई लुम्बिनी शान्ति पुरस्कार प्रदान गर्ने आयोजकको तयारी छ। कार्यक्रमलाई विश्व साइकल यात्री पुष्कर शाहले नेतृत्व गर्दै आएका छन्।
नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने विषयमा केन्द्र सरकार र स्थानीय तहबीच नै मतभेद देखिएको छ। आफ्नो अधिकार प्रयोग गर्दै स्थानीय तहले विद्यालय सञ्चालन गर्ने निर्णय गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले देशैभर एकै मितिबाट शैक्षिक सत्र सुरु गर्ने तयारी गरे पनि अहिले निजी तथा सरकारी विद्यालय खुल्न थालेका छन्। एक रिपोर्ट।
संघ सरकारले आगामी शैक्षिक सत्रका लागि 15 वैशाखदेखि विद्यार्थी भर्ना खुल्ला गर्ने र 21 वैशाखदेखि नियमित कक्षा सञ्चालन गर्ने गरी ल्याएको नियम कार्यान्वयनमा चुनौती खडा भएको छ। हाल सरकारी तथा निजी विद्यालयहरू वैशाख 15 अगावै खुल्न सुरु भएका छन्। संघ सरकारले वैशाख 15 देखि भर्ना र 21 गतेबाट नियमित कक्षा सञ्चालन गर्ने गरी ल्याएको नियम लागू नहुने देखिन्छ। सामुदायिक विद्यालयले समेत भर्ना थालिसकेका छन्। शिक्षा नियमावली 2059 को नियम 84(5 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय सञ्चालन हुनुपर्ने स्पष्ट कानूनी व्यवस्था छ। संघ सरकारले तोकेको समयमा शैक्षिक सत्र सुरु गर्दा ढिलो हुने भन्दै पालिका संघदेखि मेयर्स फोरमसम्मले विद्यालयलाई भर्ना र कक्षा सञ्चालन गर्न अनुमति दिएका छन्। सामुदायिक विद्यालयहरूले केन्द्र सरकारभन्दा पनि पालिकाको निर्देशन अनुसार भर्ना गरिरहेका छन्।
वैशाखको 15 गतेदेखि भर्ना खोलेर वैशाखको 21 गतेदेखि पठन पाठन सुरु गर्नु भन्ने जुन एउटा निर्णय छ, त्यसले गर्दाखेरि चाहिँ मुलुकभरिको यो विद्यालयहरूमा चाहिँ एकदमै यसले आँच पुर्याउँछ। तसर्थ यसमा चाहिँ संशोधन हुनुपर्छ भन्ने नै हाम्रो मेयर साहबहरू, उपमेयर साहबहरूको भनाइरह्यो। त्यो कुरालाई चाहिँ आत्मसात गर्नको निमित्त आजको बैठकको व्यवस्थापन हामीले गरेका हौँ। यो भन्दै गर्दा यो चाहिँ यहाँ चाहिँ धेरै नै यो एनप्याप्सन, प्याप्सन लगायत सामुदायिक विद्यालयको डेलिगेसन आदि इत्यादिको चाहिँ अनुरोध के त भन्दाखेरि यसले गर्दाखेरि हाम्रो चाहिँ वर्किङ डेज पुग्दैन। फेरि हप्ताको 2 दिन छुट्टी पनि भयो, त्यसले गर्दाखेरि वर्किङ डेज पुग्दैन। दसैँ र तिहारको छुट्टीलाई चाहिँ कम्प्रोमाइज गर्दाखेरि पनि पुग्दैन।
शिक्षा नियमावली 2059 को नियम 84 को उपनियम 1 मा विद्यालयको शैक्षिक सत्र 1 वैशाखदेखि चैत मसान्तसम्म कायम रहने उल्लेख छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार सूची अन्तर्गत रहने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2084 को दफा 11 जमा आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत 23 कार्यहरू उल्लेख गरिएको छ। हाल गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ, प्याप्सन, ऐनप्याप्सन लगायतले शैक्षिक सत्रको समय अवधि बदल्ने संघ सरकारको कदमको विरोध गरिरहेका छन्। यता सरकारले शैक्षिक सत्र सञ्चालनको मिति नै परसारेसँगै निजी विद्यालयहरूले उठाउँदै आएको विद्यार्थीको शुल्क वैशाख महिनाको नलिन समेत भनेको छ। वैशाख महिनाकै शुल्क मिनाहा गर्ने सम्भावना कम रहेको प्याप्सनको ठहर छ। प्याप्सनका अनुसार वैशाख 15 देखि देशभरका सबै निजी विद्यालयमा पढाई सुरु हुनेछ। निजी विद्यालयले नियमित रूपमा कक्षा सञ्चालन गर्नेछन्।
होइन, हाम्रो चाहिँ अब सरकारले गरेको निर्णय, अझ विशेष गरेर क्याबिनेटले गरेको निर्णय, सर्वोच्चले गरेको स्टे अर्डर, त्यसलाई चाहिँ आत्मसात गर्दै हामीले पनि 15 गतेबाटै विद्यालयहरू सञ्चालन गर्ने नै सोच हो। तर विषयवस्तु चाहिँ कहाँनिर अड्क्यो भने यो शिक्षा नियमावलीमा पनि शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु हुने र शैक्षिक सत्र प्रारम्भ भए पछाडि भर्ना प्रक्रिया सुरु हुने भनेर लेखिएको हो। अनि हामीले चाहिँ 2 गतेबाट भर्ना प्रक्रिया गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ थियो। तर अब जब शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीज्यूसँग हाम्रो लामो डायलग भइसके पछाडि हामी चाहिँ स्थानीय तहले, स्थानीय सरकारले जुन आफ्नो क्षेत्र अधिकार छ त्यो अधिकार प्रयोग गरेर भटाभटी भर्नाहरू चाहिँ 2-3 दिन अगाडि, 4-5 दिन अगाडि मात्रै हो। त्यो पनि स्कुल त विशेष गरेर 15 गतेदेखि सञ्चालन हुने नै हो, त्यो विषय मात्रै आएको हो अहिले।
यता निजी विद्यालयहरूले पनि आफ्नो विद्यार्थीलाई आउट ड्रेसमा विद्यालयमा आउन भनिरहेका छन्। शैक्षिक सत्र सार्दा र आइतबार बिदा दिँदा विद्यार्थीको सिकाइ उपलब्धिमा प्रत्यक्ष असर पर्ने शिक्षकहरू बताउँछन्। विद्यालय सञ्चालन, परीक्षा तालिका, नतिजा प्रकाशन, भर्ना प्रक्रिया तथा विश्वविद्यालय स्तरसम्मको शैक्षिक गतिविधि प्रभावित हुने विज्ञहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले देशको आर्थिक समृद्धिका लागि ऊर्जा क्षेत्रको विकास अपरिहार्य रहेको बताएका छन्। सांसदहरूसँगको एक छलफलमा अध्यक्ष कार्कीले ऊर्जा क्षेत्रको विकास नभइकन अन्य कुनै पनि विकासको कल्पना गर्न नसकिने बताएका हुन्। जलविद्युत आयोजनाहरू निर्माणमा भइरहेका नीतिगत र संरचनागत अवरोधहरू हटाउन सरकार र संसदको ध्यानाकर्षण उनले गराएका छन्। ऊर्जा क्षेत्रमा रहेका नीतिगत र कानुनी अडचनहरूलाई सम्बोधन गर्न 10 वर्षका लागि विशेष कानुन वा ऊर्जा सङ्कटकाल घोषणा गरेर काम अघि बढाउन सरकारसँग पनि उनले आग्रह गरेका छन्। ऊर्जा क्षेत्र नै देश समृद्धिको मुख्य आधार भएकाले ऊर्जाको विकास बिना अन्य कुनै पनि क्षेत्रको विकास कल्पना गर्न नसकिने उनको भनाइ छ।
गर्न सक्दैनौँ, किनभने हामी अहिले यो देशमा परिवर्तनपछि अब हिजो थुप्रै खालका पोलिटिकल कुराहरू गर्थ्यौँ, तर अब भनेको आर्थिक अर्थतन्त्रलाई कसरी माथि उकास्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र सबभन्दा राम्रो कुरा हिजोका इलेक्सन हुँदादेखिका कुरा गर्दाखेरि र थुप्रै राजनीतिक दलहरूले जलविद्युतलाई विशेष प्रायोरिटी दिएको कुरालाई विशेष हामी सबै माननीयज्यूहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसपछिको 100 बुँदेमा र त्यसपछिको 18 बुँदेमा पनि यो जलविद्युतको क्षेत्रलाई अलिक प्रायोरिटीका साथ अगाडि बढाएको छ। र वास्तवमा।
त्यस्तै पानका वरिष्ठ उपाध्यक्ष मोहन डागीले जलविद्युत क्षेत्रको विकास र सरकारले लिएको 30,000 मेगावाटको लक्ष्य पूरा गर्न विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई अनुमति दिनुपर्ने माग गरेका छन्। विक्रम सम्वत 2055 सालदेखि निजी क्षेत्रले ऊर्जा उत्पादनमा प्रवेश पाए यता हालसम्म करिब 3500 मेगावाट विद्युत उत्पादन गरिसकेको उल्लेख गर्दै डागीले सोही अनुसार उद्धार नीति अन्य क्षेत्रमा पनि आवश्यक रहेको बताए।
ऐन ल्याउनु भयो। 2055 सालमा स्वर्गीय शैलजा आचार्यले हामीलाई पिपिएको दर फाइनल गरिदिनु भयो। 2055 सालदेखि औपचारिक रूपमा निजी क्षेत्र प्रवेश पाएको हो। त्यहाँबाट अहिलेसम्म आउँदाखेरि 2055 सालमा 254 मेगावाट उत्पादन भएको बिजुली आज 4100 मेगावाट त छ नि त, होइन? त्यो उपलब्धि हो।
त्यसैगरी ऊर्जा उत्पादक सुमन जोशीले जलविद्युत आयोजनाहरूको अनुमति पत्र लाइसेन्स प्राप्त गर्ने प्रक्रिया अत्यन्तै झन्झटिलो रहेको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणका सम्भावना तथा चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एउटा आयोजनाको निर्माण अनुमति पाउनु अघिको सरकारी कागजी प्रक्रिया पूरा गर्न मात्रै 7 देखि 10 वर्ष लाग्ने गरेको बताए।
उक्लिनको लागि 7 देखि 10 वर्ष त सरकारी कागज र दस्तावेज बनाउँदै लाग्छ। त्यसकारणले एउटा मैले यहाँ अहिले भनेर भने पनि यो झोलामा खोला भन्दा पनि यसमा लाग्ने प्रक्रिया, यो कन्स्ट्रक्सन लाइसेन्स नपाउन्जेलसम्म हजुर फिल्डमा जान सक्नुहुन्न। कन्स्ट्रक्सन लाइसेन्स पाउन्जेलसम्ममा सरकारद्वारा बनाइएका कागजातहरू बनाउन यो चारवटा लाइसेन्सका मात्र, यहाँ पिपिएका, इन्भाइरोमेन्टल स्टडीका, लोकल इस्युजका त यसमा कुरै गरेको छैन। लाइसेन्सको मात्र चारवटा यो स्टेज चाहिँ पार गर्नुपर्छ।
साथै जोशीले नेपालका सातै प्रदेशमा विभिन्न चरणमा रहेका जलविद्युत आयोजनाहरूको तथ्याङ्क प्रस्तुत गरेकी छन्। उनका अनुसार हाल देशभरि 867वटा परियोजनाहरू विभिन्न चरणमा छन्, जसको कुल क्षमता 41,765 मेगावाट रहेको छ।
अब इन्टरनेसनल न्युज। युक्रेनको आक्रमणपछि रुसको एक तेल प्रशोधन केन्द्रमा भीषण आगलागी भएको छ। रुसको दक्षिणी तटीय सहर तुआप्से स्थित तेल प्रशोधन केन्द्रमा भीषण आगलागी हुँदा वायु प्रदूषण बढेको छ भने स्थानीय बासिन्दालाई घरभित्रै बस्न निर्देशन दिएको छ। रुसी अधिकारीहरूका अनुसार सोमबार युक्रेनले ब्ल्याक सी क्षेत्र अन्तर्गत पर्ने तुआप्से तेल प्रशोधन केन्द्रमा आक्रमण गरेपछि चारवटा भण्डारण ट्याङ्कीमा आगलागी भएको हो। आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। आगलागीपछि त्यहाँको आकाशमा बाक्लो कालो धुवाँ फैलिएको छ भने विषाक्त कणहरूको प्रभावका कारण वायु प्रदूषण सामान्यभन्दा 2 देखि 3 गुणासम्म बढेको अधिकारीहरूले बताएका छन्। त्यसको असरस्वरूप केही क्षेत्रमा विषाक्त वर्षा जस्तो अवस्था देखिएको छ। स्थानीय बासिन्दाले सामाजिक सञ्जालमा राखेका तस्बिर तथा भिडियोमा सहरमाथि कालो धुवाँको बादल मडारिएको, समुद्री तटमा तेल फैलिएको तथा मरेका माछा र चराचुरुङ्गी देखिएका छन्। छाडा जनावरहरूको शरीर कालो खरानीले ढाकिएको र सवारी साधनहरूमा कालो दाग जमेको दृश्य समेत सार्वजनिक भएका छन्। सहर प्रशासनले स्थानीय बासिन्दालाई झ्यालढोका बन्द गर्न, अनावश्यक बाहिरी गतिविधि नगर्न र बाहिर निस्कँदा मास्क प्रयोग गर्न आग्रह गरेको छ। ब्ल्याक सी किनारमा अवस्थित तुआप्से सहर पर्यटकका लागि निकै लोकप्रिय गन्तव्य मानिन्छ। पछिल्ला हप्ताहरूमा युक्रेनले रुसको ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै आक्रमण तीव्र बनाएको छ, जसलाई रुसको सैन्य खर्चको प्रमुख स्रोतका रूपमा हेरिन्छ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेप बीच नेपाली फुटबलमा देखिएको पछिल्लो सङ्कट समाधानका लागि औपचारिक वार्ता सुरु भएको छ। बिहिबार एन्फाका महासचिव किरण राईले राखेपका पदाधिकारीहरूलाई भेटेर फिफाले पठाएको पछिल्लो पत्र हस्तान्तरण गरेका छन्। महासचिव राईका अनुसार फिफाले आगामी मे 4 सम्मको समयसीमा तोक्दै नेपाली फुटबलमा देखिएको हस्तक्षेपको अवस्था अन्त्य गर्न पत्र पठाएको छ। राखेप, फिफा, एएफसी र एन्फा बीच यसअघि भएको भर्चुअल छलफलपछि फिफाले यो नयाँ पत्र पठाएको हो।
विवादको बीचमै एन्फाले वैशाख 14 गते सोमबारदेखि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाउने निर्णय गरेको छ। यसलाई रणनीतिक चाल नभई फुटबलको दायित्व भएको राईले दावी गरेका छन्। नेपाली फुटबल क्षेत्र अब केवल खेल मात्र नभएर एउटा अर्ध व्यावसायिक उद्योग बनिसकेकोले यसमा आश्रित हजारौं खेलाडी, प्रशिक्षक र रेफ्रीहरूको भविष्य संरक्षण गर्नु राज्य र सङ्घको दायित्व भएको उनले बताएका छन्। फुटबलमै निर्भर रहेका व्यक्तिहरूलाई न्याय दिनका लागि पनि छिटो निकास आवश्यक रहेको उनको धारणा छ। नेपालको खेलकुद कानुन र फिफाको विधानबीच देखिएको नीतिगत टकरावका कारण समस्या उत्पन्न भएको भन्दै राईले इमान्दारीपूर्वक काम गरिरहेको दावी गरेका छन्। राष्ट्रिय खेलकुद परिषदसँगको वार्ता सकारात्मक रहेको र आगामी दिनमा पनि छलफल जारी रहने उनले जानकारी दिएका छन्। समर्थकहरूलाई आश्वस्त पार्दै उनले कुनै अपराध नभएको र भविष्यका लागि दीर्घकालीन निकास निस्कनेमा आफू विश्वस्त रहेको बताएका छन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन पुनः एकपटक।
वर्तमान सरकारले तत्कालीन केपी ओली सरकारको निर्णय उल्ट्यायो। प्रहरी प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज।
विपद प्रतिकार एवं जोखिम नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने सांसदहरूको भनाई। सरकारसँग स्रोत साधनको अभाव, बेस स्थापना गर्ने सशस्त्र प्रहरीको तयारी।
नेपालमा साइबर अपराध तीव्र रूपमा बढेको प्रहरीको भनाई। फेक एकाउन्टबाट घृणा फैलाएको भन्दै निवेदन दिनेहरूको संख्या 4000 भन्दा माथि।
दक्षिणी रुस स्थित एक तेल प्रशोधन केन्द्रमा युक्रेनी आक्रमणपछि भीषण आग लागि। आगो नियन्त्रण बाहिर, वायु प्रदूषणले जोखिमको स्तर नाघ्यो।
र नेपालको खेलकुद कानुन र फिफाको विधानबीच नीतिगत टकराव। आगामी मे 4 सम्म नेपाली फुटबलमा देखिएको हस्तक्षेपको अन्त्य गर्न फिफाको आग्रह।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।